सबैलाई नमस्ते। म राजन घरती मगर, स्थायी ठेगाना छिटोगाड नगरपालिका वडा नम्बर 10 जाजरकोटदेखि हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 4 भक्तपुरबाट। म व्यावसायिक हिसाबले लगभग 3 वर्ष यता तरकारी खेती गर्दै आएको छु। तरकारी खेतीबाट फाइदाको बेफाइदाको कुराहरू म तपाईँलाई एकैछिन बताउनेछु। आउनुहोस्, पहिला म तपाईँलाई मैले गरेका विभिन्न खेतीपातीको विषयमा म तपाईँलाई जानकारी गराउँछु। त्यस पछाडि अलिकति फाइदा बेफाइदाको बारेमा बोल्नेछु। हवस्, आउनुहोस् एकैछिन तपाईँलाई खेती सम्बन्धी जानकारी। यतातिर चाहिँ फर्सी फलिरहेको अवस्था छ। यो लगभग यसलाई चाहिँ बेमौसमी फर्सी पनि भनेर चिनिन्छ। यो जेठको महिनातिर निस्किने फर्सी चाहिँ बेमौसमी फर्सी हो है। यता पुरै फर्सी लगाएको छ यो आउट जग्गामा। यो मुन्टा पनि बेच्न मिल्छ यसको मुन्टाहरू है। अनि यतातिर यो बन्दा, यो खाली जग्गाहरू छ, यतातिर बन्दा लगाइएको छ, यतातिर यो देख्न सक्नुहुन्छ। यता चाहिँ यो टनेलभित्र काँक्रो लगाइएको छ। यो पनि गोर्खा सिड हाइब्रिड काँक्रो भनेर बुझिन्छ। यो बेमौसमीमा एकदमै राम्रो फल दिन्छ यसले। लगभग केही समय, लगभग 1 महिना 40 दिनबाट फल्ने सुरुवात गर्ने भएको कारणले गर्दाखेरि किसानको लागि यो फाइदाजनक छ र स्वाद यसको लोकल टाइपमै स्वाद हुन्छ, एकदमै गुलियो स्वाद भएको कारणले गर्दा यो धेरैजना जनमानसमा एकदमै मिठो छ भन्ने हिसाबले चाहिँ यो काँक्रो खेती गरिएको छ। एकदमै राम्रो छ, यसको फिडब्याक पनि राम्रै हुन्छ। विशेष यो काँक्रो तलदेखि नै माथिसम्म फल्ने गर्छ। यो एकदमै राम्रो फल हुन्छ, गुणस्तरको फल पनि हुन्छ। यो अत्याधिक मात्रामा फल्ने गर्छ यो काँक्रो। अहिले लगभग हामीले टिपेर धेरै पठाइसकेका छौँ। लगभग यो 5 लोटसम्म टिपिसकेको छु यो काँक्रो है। हजुरहरूलाई म यो काँक्रोको बोट देखाउँदैछु। भइसक्यो। यता हाम्रो यो गोलभेडा छ, यो सिर्जना जातको गोलभेडा एकदमै राम्रो फल्छ। यो एकदमै सर्वश्रेष्ठ कम्पनीको एकदम राम्रो फल्छ। यो न्यूनतम पनि यसले उत्पादन गर्न सक्ने राम्रो किसानका लागि चाहिँ अति उपयोगी छ। र यो लगभग 1 महिना लगाएपछि 3 महिनादेखि 6-7 महिनासम्म यसले एकदम राम्रो फल दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सिर्जना जात प्रायः जसोले लगाउने गरेको देख्छौँ हामीले र हामीले पनि यही लगाउने गरेका छौँ यो बिरुवा। आइगर।